जीटीए प्रशासनद्वारा दिल्लीको साकेतमा निर्मित गोर्खा कल्याण केन्द्रको राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको उपस्थितिमा उद्घाटन। मुख्यमन्त्री ममता ब्यानर्जीको अगुवाईमा दिल्लीमा सम्पन्न धरना कार्यक्रमलाई समर्थन जनाउँदै पहाडका 15वटा विकास बोर्डहरूद्वारा निकालियो संयुक्त शान्ति rally. Valentine's Voice of the Year 2019 को ग्रान्ड फिनाले सम्पन्न। डुवर्सको जुरन्ती चिया बगानका एकजना महिला श्रमिकमाथि जङ्गली चितुवाको हमला। नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिन समाचार टाइम्समा तपाईहरुलाई स्वागत छ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन जीटीएद्वारा दिल्लीको साकेतमा निर्माण गरिएको गोर्खा कल्याण केन्द्रको बुधबार राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको प्रमुख उपस्थितिमा उद्घाटन गरियो। यस अवसरमा GTA chairman Vinay Tamang, vice chairman Anit Thapa लगायत राज्य प्रशासनका अधिकारीगण एवं जीटीए प्रशासनका अधिकारीहरू साथै गोर्खा जनमुक्ति मोर्चाका नेतृत्व एवं कार्यकर्ताहरूको उपस्थिति रहेको थियो।
साकेत जहाँनिर यो निर्माण हुन गइरहेको छ, उहाँ बस्नुभएका सम्पूर्ण अतिथिगण, दिग्गज नेतृत्वहरू अनि दिल्ली, कालिम्पोङ, खरसाङ, दार्जिलिङ सबै क्षेत्रबाट आउनुभएका सम्पूर्ण मेरा दिग्गज नेतृत्वहरूलाई साथसाथै शुभचिन्तकहरूलाई म स्वागत जनाउँछु। साथसाथै हामीसित यहाँ आफ्नो समयलाई पन्साएर, व्यस्त समयलाई पन्साएर 15वटै डेभलपमेन्ट बोर्डका चेयरम्यानहरू, भाइस चेयरम्यानहरू यहाँ आउनु भएको छ, उहाँहरूलाई पनि म स्वागत जनाउन चाहन्छु। विशेष तपाईँहरूलाई यो जानकारी म दिन चाहन्छु कि साकेत स्थित जमिन करिबन यो 18 वर्ष अगाडि डिजिएससीको टाइममा दिएको थियो, तर तत्कालीन डिजिएससी अनि त्यस पश्चात जिटिएले त्यस जमिनलाई त्यति ध्यान नदिँदाखेरि ल्यान्ड माफियाले त्यसलाई इन्क्रोचमेन्ट गरिएको थियो। साकेत एउटा प्राइम लोकेसन हो जहाँनिर हामीले यो निर्माण गर्न गइरहेका छौँ। दिल्लीमा गोर्खा वेलफेयर सेन्टर छ जो सफदरजङमा, जो रसियन काउन्सुलेटको थियो अनि बनी बनाऊ बिल्डिङलाई किनिएको थियो, जहाँनिर पर्याप्त मात्रामा रुमहरू छैनन्, जसले गर्दाखेरि हाम्रो पेसेन्ट जो यहाँनिर मेडिकलको लागि आउने गर्छन् अनि नानीहरू जो आउँछन् इन्ट्रेन्स एक्जाम्सको लागि, उनीहरूको लागि असुविस्ता भइरहेको थियो। र जिटिए को बोर्ड अफ एडमिनिस्ट्रेसन सम्माननीय मुख्यमन्त्रीले हामीलाई प्रदान गरिसके पश्चात यस कार्यलाई हामीले अगाडि बढायौँ। त्यहाँ इन्क्रोचमेन्ट भइरहेको थियो, दिल्ली हाइकोर्टमा जानु पर्यो, हामीले धेरै कुराहरू हामीले गर्नु पर्यो अनि पश्चिम बङ्गाल सरकारको तर्फबाट पनि हामीलाई धेरै सहयोग भएकोले गर्दाखेरि त्यो इन्क्रोचमेन्ट भएकोलाई हामीले हटाएर आफ्नोमा ल्याउन सक्यौँ। तत्पश्चात मैले माननीय मुख्यमन्त्री उहाँलाई मैले यो कुरो जनाएँ, उहाँलाई ज्ञान हुँदाहुँदा पनि अनि हामीले चाँडोभन्दा चाँडो यो गऱ्यौँ भने हाम्रो पहाडवासी, समतलवासी, सिलगढी, तराई, डुवर्स कहाँबाट पनि आउनेहरूलाई त्यहाँ सुविस्ता हुन्छ भन्न खातिर उहाँलाई मैले एउटा सुझाव राखेँ अनि उहाँले पनि यसलाई आत्मसात गरेर केही दिन अगाडि मात्र उहाँको व्यस्त सेड्युल हुँदाहुँदा पनि आजको दिन उहाँले प्रदान गर्नुभयो। र विशेष तपाईँहरूलाई म जानकारी दिन चाहन्छु कि यो 4 तलीय भवन हुनेछ अनि त्यसमा 32वटा रुम छ। अहिले जुन आर्किटेक्टको हिसाबले बनाएको छ 32वटा रुम छ अनि त्यो ल्यान्डको एरिया 20,820 स्क्वायर फिट छ। र यो प्रोजेक्ट कस्ट यो बनाउँदाखेरि यो 4 तलीय भवनलाई निर्माण गरिँदा अनि त्यसमा इन्फ्रास्ट्रक्चरहरू जे जति पनि हाल्न पर्दाखेरि हामीले यसको 20 करोडको हामीले राखेका छौँ।
र हामीले राम्रोसँगले विनय तामाङज्यूले राम्रोसँगले बुझाउनु भयो र हाम्रो मुख्यमन्त्रीले पनि हाम्रो गोर्खाहरूको मेजर प्रब्लम बुझेर नै उहाँहरूले एउटा पब हाम्रो फङ्सनमा ओपनली प्रेस र मिडियाको अगाडि गोर्खाहरूको आइडेन्टिटीको लागि म सल्भ गर्दैछु भन्ने सायद बङ्गालको अहिलेसम्मको मुख्यमन्त्रीमा पहिलो मुख्यमन्त्री उहाँ नै हुनुहुन्छ। र यसको लागि हामी भारतभरि छरिएको गोर्खाले आभार व्यक्त गर्नुपर्छ। अनि हामीले दिल्लीमा जुन यो वेलफेयर सेन्टर बनिँदैछ, यसमा हाम्रो दिल्लीमै बस्ने जति गोर्खा दाजुभाइहरू छ बन्ने।
हमने बहुत खुश हुआ कि आज हमारा हिल ब्रदर्स एंड सिस्टर्स के लिए, हिल ब्रदर्स सिस्टर्स के लिए एक गोरखा जो हमारा वेलफेयर सेंटर हो रहा है दिल्ली में, राजधानी में, इसमें खुशी जैसा है उसे हम बधाई देना चाहूँगी जीटीए को and people of Darjeeling and hill brothers and sisters from all over the world, all over the country also. This is the first time they are doing something for them in Delhi, the capital of India. Our hill brothers and sisters, they are very talented, they are very educated, they are working here and there, everywhere they are working. So this building will be helpful for them to stay. Even the people who have come for education purpose, the medical purpose, employment purpose and other purpose, they will be staying here and they will get their own bhavan. Even for all over the country also, there are so many hill brothers and sisters the place. They can also avail the opportunity if there is a vacancy. 85% building will be used for the residential purpose and 15% will be used for the institutional purpose. कुछ दिन पहले हम माटीगाड़ा में भी बिल्डिंग बना के दिया है पहाड़ी भवन के लिए, सिलीगुड़ी में। जैसे पहाड़ से आके hill brothers and sister down में भी रह सकता है, उसका सिलीगुड़ी में कोई काम हो तो उसी के लिए कलकत्ता में भी है, ऐसा दिल्ली में भी हो गया। इससे अच्छा और कुछ नहीं है। मैं जीटीए को कंग्रेचुलेट करेंगी इसी के लिए कि वो लोगों ने इसको परसू किया है, कंटिन्यूअसली परसू किया है, कॉन्स्टेंटली कोशिश करके ये किया है। ये हो जाने के बाद ये आपका एक परमानेंट एसेट हो जाएगा दार्जिलिंग के लिए, बहुत बढ़िया होगा आने वाला दिन के लिए। आने वाला दिन में एक सूरज का माफिक ये आपका एक सेंटर रहेगा जो आपको रोशनी देगा। मैं 20 करोड़ रुपया इसमें खर्चा होगा बिल्डिंग में, 32 रूम होगा, कॉन्फ्रेंस हॉल होगा, लाइब्रेरी होगा, हेल्पिंग हैंड जो है डेस्क होगा, सब कुछ होगा, रिसेप्शन होगा, जिसमें दिल्ली में कोई आते हैं तो उसका क्या जरूरत है, उसका अगर कोई प्रॉब्लम हो गया तो कैसे उसको मदद करना है, वो बिल्डिंग कंप्लीट होने का बाद में इसका पूरा तरीका सब कर सकते हैं। तो मैं आज खुश हूँ इसी के लिए कि विनय तमांग अनेक थापा मिलके, बाबा मिलके, सब मिलके आप लोगों ने एक काम वेस्ट बंगाल गवर्नमेंट और आप एक साथ में किया है। आने वाला दिन भी एक काम पे हमारा स्टेट का भी होगा, जीटीए का भी होगा, हमारे हिल ब्रदर सिस्टर्स को लिए भी बहुत बहुत बढ़िया होगा। हमारा पूरा शुभकामना है, एक शुभकामना है कि ऐतिहासिक दिन में इसी के लिए आप लोगों को फिर शुभकामना, रामछो सब अच्छा रहे, सुंदर रहे। Thank you so.
दिल्लीमा मुख्यमन्त्री ममता ब्यानर्जीको धरना कार्यक्रमलाई समर्थन जनाउँदै यता दार्जिलिङ अनि कालेबुङ पहाडका 15वटा विकास बोर्डहरूले संयुक्त रूपमा बुधबार समर्थन र्याली निकाल्यो। यता कालेबुङमा निकालिएको र्यालीलाई लिम्बू बोर्डका चेयरम्यान एनडी लिम्बू अनि भुटिया विकास बोर्डका भाइस चेयरम्यान कर्नल डाडुल रिन्छेनले अगुवाई गरेका थिए। कालेबुङको सिल्भर अक्स होटलको नजिकबाट सुरु गरेको र्यालीमा भुटिया विकास बोर्ड, लेप्चा विकास बोर्ड, मगर विकास बोर्ड, तामाङ विकास बोर्ड लगायत पहाडका 15वटा विभिन्न जातीय बोर्डका प्रतिनिधिहरूले भाग लिएका थिए। र्यालीमा लिम्बू बोर्डका चेयरम्यान एनडी लिम्बू, भुटिया बोर्डका भाइस चेयरम्यान कर्नल डाडुल रिन्छेन, तामाङ युवा सङ्गठनका अध्यक्ष सोनाम वाङदी तामाङ, मगर विकास बोर्डका कार्यकारी सदस्यहरू तुषार थापा, हेमन्त थापा, शरण थापा, युवराज थापा, एलएम थापा लगायत विभिन्न बोर्डका सदस्यहरूको र्यालीमा सहभागिता रहेको थियो। र्याली मोटर स्ट्यान्ड बागधारा हुँदै मेला ग्राउन्डमा आएर समापन भएको थियो।
मेला ग्राउन्डमा भेला भएका विभिन्न बोर्डका प्रतिनिधि एवं सदस्यहरूलाई सम्बोधन गर्दै भोटिया बोर्डका उपाध्यक्ष कर्नल डाडुल रिन्छेनले मुख्यमन्त्री ममता ब्यानर्जीले आजको दिनमा भारतको सङ्घीय ढाँचा बचाउन जुन सङ्घर्ष गरिरहेकी छिन् त्यसलाई सम्पूर्ण विकास बोर्डहरूले समर्थन र साथ दिइरहेको बताए।
टाशी देलेक, कुजोजाम्बो, नमस्कार, good morning. All boards coordination कमिटीको तर्फबाट हजुर सबैलाई आजको यो जुन चाहिँ साइलेन्ट र्याली भयो यसमा पार्टिसिपेट गरिदिनु भएकोमा हामी मुरी मुरी धन्यवाद तपाईँलाई दिनु चाहन्छौँ। अलिकति टाइम हाम्रो प्रिपोन हुन गयो। हामीले एक्चुअली 11 बजी राखेको थियौँ, तर माध्यमिकको इक्जाम को कारणले गर्दाखेरि यो साइलेन्ट र्याली चाहिँ 10:30 बजीसम्म चाहिँ हामीले तुर्न भन्ने एउटा क्लियरेन्स पाएको खण्डमा हामीले यो प्रिपोन गर्नु पर्यो। प्रिपोन गरे तापनि हाम्रो जति पनि बोर्ड्सको मेम्बर्सहरू आउनु थियो त्यो सबै आएको खण्डमा हामीलाई खुसी लाग्यो। भन्न बेसी केही छैन, तपाईँहरूले बुझ्नु भएको कुरो हो। आजको यो जुन चाहिँ पिस र्याली या साइलेन्ट र्याली हामीले यहाँ गरिरहेको छौँ, यस्तै पारा दार्जिलिङमा पनि हाम्रो 15वटा बोर्डले गरिरहेको छ। र यो गर्नको कारण हाम्रो सिएम आज दिल्लीमा धरनामा बस्नु भएको छ र उहाँको धरनालाई हामीले सपोर्ट गर्नको लागि उहाँले जुन चाहिँ एउटा टेक लिएको छ, फेडरल स्ट्रक्चरलाई चाहिँ हाम्रो संविधानको फेडरल स्ट्रक्चरलाई चाहिँ बचाउने, सुरक्षित राख्ने, कायम राख्ने त्यो टेकलाई चाहिँ हामीले सबै बोर्ड मिलेर सपोर्ट गरिरहेको छौँ। हाम्रा चेयरम्यान, भाइस चेयरम्यान बाँकी बोर्ड्सका दिल्लीमा उहाँको धरनामा सहयोग दिनको लागि पुगेको छ।
अनि मलाई त्यो याद आउँछ, 23 जनवरी 1915मा हाम्रो पहिलाको प्रेसिडेन्ट साहबले प्रणब मुखर्जीले के भन्नुभएको छ भने कि Darjeeling is a mini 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 of India भन्थ्यो। उसको मतलब हो हामी धेरै जातिहरू छौँ, धेरै भाषाहरू छ, धेरै रीतिरिवाजहरू छ, तर हामी एक मिलेर बसेको छौँ। एक आपसमा हामी तपाईँहरूले एक आपसमा कसैलाई केही नराम्रो नगरिदिने, कसैले यसको भोटको यसको यस्तो भयो उस्तो भयो भनेर गल्तीहरू ननिकाल्ने, काम गर्ने मान्छेहरूको बिचमा गल्ती हुन्छ।
सजलो, हामी गुरुङ बोर्डबाट, म गुरुङ बोर्डको भाइस चेयरम्यान पामु गुरुङ। आजको जुन चाहिँ यो हामीले र्याली निकालेको छौँ सम्पूर्ण बोर्डलाई लिएर, यो चाहिँ के हो भनेदेखिलाई हामी सिएमको मोडल उहाँको उच्च गर्नको लागि उहाँको हामी सपोर्टमा छौँ। दिल्लीमा जुन चाहिँ आज सिएम धरना बस्नु हुँदैछ, यो जुन चाहिँ घोटालाको विषय लिएर यसमा उहाँले म होइन भन्ने कुरा जुन चाहिँ गरेको छ, उहाँको निर्दोष हुनुहुन्छ भनेर उहाँले भन्नुहुँदैछ। हामी त्यही आधारमा हामीले पनि यहाँ सम्पूर्ण पहाडमा बसेको बोर्डको तर्फबाट हामीले उहाँलाई सपोर्ट गर्नुको लागि नै यो आजको र्याली निकालेको।
र भन्नुपर्दाखेरि आजको र्यालीमा जुन प्रकारले हाम्रो पश्चिम बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी आजको दिनमा दिल्लीमा उहाँले एउटा जुन एउटा धरनामा बस्नुभएको छ, यही सपोर्टको निम्ति उहाँलाई हामीले पनि एउटा बोर्डहरूको तर्फबाट पनि उहाँलाई सपोर्ट गर्नुपर्छ। उहाँलाई जुन प्रकारको एउटा पिर मार्का परेको छन्, उहाँले जुन प्रकारको एउटा संवैधानिक हिसाबमा कामहरू गर्नुहुँदैछ, यसको निम्ति पनि अनि उहाँलाई हामी ठोस एकदमै उहाँलाई सपोर्ट गर्दै आजको दिनमा हामी पश्चिम बङ्गाल मगर विकास बोर्डको तर्फबाट उहाँलाई हामी सपोर्ट गर्नको निम्ति यो र्यालीमा आएका हौँ।
हामी नाङसल डोल्मा भन्छौँ। हामी सिर्फ उहाँलाई सपोर्ट गर्न चाहन्छौँ। उहाँको भिजन जुन भारतवर्षप्रति छ यहाँको, तर हाम्रो हिल क्षेत्रको तामाङहरूप्रति छ, हिलवासीहरूप्रति छ। यो विषयमा हामी तामाङ समुदाय एकदमै खुसी छौँ र त्यसैले नै आज हामीले र्यालीमा पार्टिसिपेसन गरेका हौँ। हामी मनले उहाँलाई सपोर्ट गर्छौँ। We want Nangsal Dolma as our Prime Minister of India, Thuchem.
कालेबुङको अग्रणी सामाजिक सङ्गठन हुकेयर्सले विभिन्न सामाजिक सेवाका साथसाथै पहाडका प्रतिभाहरूलाई मञ्च प्रदान गर्ने कार्य पनि अघि बढाइरहेको छ।
यसै क्रममा सङ्गठन हु केयर्सद्वारा गत केही दिनदेखि सञ्चालन भइरहेको Valentine voice of the year 2019 को ग्रान्ड फिनाले बुधबार कालेबुङको टाउन हलमा सम्पन्न भयो। हु केयर्सका संस्थापक संयोजक एरोन योन्जनको परिकल्पनामा सम्पन्न भएको यस साङ्गीतिक प्रतियोगिताको फाइनल समारोहमा गोजमुमो महासचिव गायत्री मुखिया, प्रवक्ता भुवन पी खनाल, शमशेर अली, सामाजिक कार्यकर्ता ज्योति कार्की अनि Anand Lakhotia, Kalimpong police town OC Suraj Lama लगायत अन्यान्य अतिथिहरूको उपस्थिति रहेको थियो। विभिन्न चरणमा सम्पन्न यस साङ्गीतिक प्रतियोगिताको ग्रान्ड फिनालेमा 9 जना प्रतियोगीहरू फाइनलमा पुगेर आफ्ना प्रस्तुतिहरू दिएका थिए। अवसरमा नेपालका दुईजना गायन कलाकारहरू सारिका घिमिरे अनि योगेश माझीले पनि अतिथि कलाकारको रूपमा आफ्नो प्रस्तुति दिएका थिए। प्रतियोगिताको फाइनलमा सिलगढीका रजनी सुन्दास प्रथम स्थानमा आई यसपालिको Valentine's voice of the year 2019 बनेकी छिन्। यस्तै प्रकारले दार्जिलिङका प्रशान्त थापा अनि कालेबुङकी दिव्य गुरुङ क्रमशः पहिलो अनि दोस्रो उपविजेता बनेका छन्।
जोरदार तालीको साथमा तपाईँहरू समक्ष हामी पहिलोचोटि देखाइरहेछौँ the trophy for the Valentine's Voice of the Year Season 3। अनि हामी एउटा सानो केक कटनीको कार्यक्रम राखेका छौँ, जसरी यो स्वादिष्ट केकले हाम्रो मुखमा एउटा मिठास ल्याइदिन्छ है। यसरी नै तपाईँहरूको जीवन सधैँ हाँसी खुसी मिठासले भरियोस् भन्ने साङ्केतिक रूपमा यो केक काट्नका निम्ति हाम्रो आफ्नै हुकेश परिवारको संस्थापक श्री एरोन योन्जनज्यूको माता पितालाई कमाइसक्नु भएको गायक श्री योगेश काजी अनि हाम्रो आफ्नै हुकेशको सदस्य तपाईँहरू समक्ष हामी सोझै हाम्रो यो प्रतिस्पर्धालाई the contest Valentine's Voice of the Year.
कारिताको अलावा होकियससँग एकदमै नजिक हुन पाएको छु, अलिकति सोसियल्ली इन्भल्भ हुन पाएको छु, यसमा धेरै खुसी छु म पनि। र कालिम्पोङ मेरो घर जस्तै भएको छ पछिल्लो समय। हरेक वर्ष दिमागमा कालिम्पोङ आइरहन्छ, मनमा त सधैँ आउँछ। सो यो गीत चाहिँ म पहिलोपटक गाउँदैछु। यसको ओरिजिनल भोइस मर्सीजीकै छ। सो हाम्रो सम्बन्ध धेरै एकदमै बन्डिङ छ इन्टरनल्ली। सो आज यहाँलाई अन्य प्रस्तुति पनि हामी दिनेछौँ। अब धेरै नबोलाउँ, हामी यो गीत सुरु गर्न चाहन्छौँ। यहाँले पनि हामीलाई साथ दिनुहोला। Thank you.
फुकाएर हेरे प्रेयसीका घातहरू भरिएको मुटु रसाएका दुई आँखालाई सुकाएर हेरे प्रेयसीका यादहरू।
मेरो पनि त जीवन हो, मैले पनि तिमीले जस्तै जन्म लिएकै हो, तर खोजुनीको
हुन्छ 2020मा पनि हाम्रो हुन्छ। यसको पछाडिको एउटा रिजन तपाईँहरूलाई बताउन चाहिरहेको, अरूले गरेको क्वेसनको आन्सर चाहिँ म आज दिइरहेको छु। त्यो चाहिँ के हो भन्दाखेरि तपाईँहरू सबैजनालाई थाहा छ, म स्पिड बोलिरहेको छु है, किनभने हामीले टाइम प्रोग्रामै अलिक ढिलो सुरु गऱ्यौँ, त्यस कारणले गर्दाखेरि सबैजनालाई थाहा छ अहिले भ्यालेन्टाइन्स डे जुन यति मिठो दिन थियो, वास्तवमा भ्यालेन्टाइन डे भन्ने बित्तिकै खुसी लाग्ने, रमाइलो लाग्ने, प्रेमको कुराहरू हुने, अरूलाई माया गर्नुपर्ने कुराहरू, अरूलाई केयर गर्नुपर्ने कुराहरू बुझ्थ्यो। तर डे बाई डे यसको मिनिङलाई हाम्रो सोसाइटीले अर्कै तरिकाले बुझाइछ, आफ्नै तरिकाले लिइरहेको छ। बिस्तारै तपाईँ अनि मेरो समाजले भ्यालेन्टाइन्सलाई चाहिँ, यो डेलाई चाहिँ अर्कै प्रकारले बुझिराखेका छौँ। अनि यसरी बुझ्दा कहीँ न कहीँ तपाईँ अनि हाम्रो गल्ती पनि छ। धेरैजनाले यसको अर्थलाई अर्थ बनाइसकेको छ भ्यालेन्टाइनलाई। हामीले देख्यौँ भ्यालेन्टाइन डेमा डाँडा काँडामा गएर कुनै कोलाई I love you भनेर बियर खाँदै डेटिङ गरेर, कुनै कसलाई भनेर, कुनै कसलाई जबरजस्ती गरेर त्यति भित्रमा मात्रै समाजमा सीमित भइरहेको छ भ्यालेन्टाइन। अनि यो चाहिँ मान्छेले हाम्रो तपाईँ अनि मेरो समाजले के भनिरहेको छ भने अहिले चाहिँ यो भ्यालेन्टाइन चाहिँ किन मनाउनु, यो चाहिँ यो एउटा तमासा मात्रै भइरहेको छ समाजमा। यो विदेशी कल्चर आयो, यो विदेशबाट आएको कुरा हो। अहिले चाहिँ हाम्रो यङ जेनेरेसन युथहरू चाहिँ बिग्रिने दिन भनेर सोचिरहेको छ। भ्यालेन्टाइनले बिस्तारै बिस्तारै तपाईँ र मेरो समाजमा कुरूप लिइरहेको छ, कुरूप बनिरहेको छ भ्यालेन्टाइनको मिनिङ र भ्यालेन्टाइनको मतलब। तर जहाँसम्म कुरा छ, हामी सामाजिक संस्था, सोसियल वर्कर, कोही पनि यस्तो अर्गनाइजेसन छैन होला जसले चाहिँ यो समाज सेवा संस्था सुरु गर्न अगाडि लभ भन्ने कुरा बुझेको छैन। त्यो कुरो फर्स्ट स्टेप हुन्छ। कुनै पनि एनजिओ, ट्रस्ट, कुनै पनि फाउन्डेसन, सोसियल अर्गनाइजेसन जो पनि होस्, जसले जे पनि सुरु गर्न अगाडि त्यो मान्छेको फर्स्ट पोइन्ट इन लभ हुन्छ। विदाउट लभ, प्रेम बिना कुनै पनि सामाजिक संस्था बनि नै सक्दैन, कुनै पनि संस्था बनि नै सक्दैन, कोही पनि सोसियल वर्करले जन्म लिन सक्दैन समाजमा जबसम्म उसले माया भन्ने कुरा बुझेको हुँदैन। त्यस कारणले गर्दा त यति साह्रो इम्पोर्टेन्ट कुरो रहेछ त यो लभ भन्ने कुरा। यसलाई चाहिँ हामीले किन पोजिटिभिटी सोसाइटीमा बढाउने, यसलाई किन नबढाउने भनेर चाहिँ भ्यालेन्टाइनको दिन चाहिँ हामीले एउटा टाइटल दिएर एउटा ब्रान्ड बनाएर यसलाई राख्यौँ। अनि बिस्तारै हुकेयर्सको एउटा पहल के हो भन्दाखेरि यो जुन अर्थ लिइरहेको छ तपाईँ अनि मेरो समाजले यसलाई होइन, यसलाई हामीले ठुलो प्रकारले मनाउनुपर्छ। यसलाई बिस्तारै बिगार्दै बिगार्दै प्रेम दिवस नमनाएर एक दिन तपाईँ अनि मेरो समाजले चाहिँ घृणा दिवस मनाउने सुरु गर्छ। नत्र चाहिँ लभ दिवसलाई चाहिँ मान्छेले घृणा गर्नु थालिसक्यो। यो हुँदैन, यो नौटङ्की मात्रै हो, यो प्रेम दिवस कुनै के हो, अरू को को भएको सम्झना गर्दैन 14 फेब्रुअरीमा, यहाँ मान्छेले अहिले तमासा मात्रै गरिरहेको छ यो भ्यालेन्टाइन डे भनेर भनिरहेको समाजले यदि भ्यालेन्टाइनलाई हामीले पोजिटिभ वेले हाम्रो हेर्ने दृष्टिकोण परिवर्तन गरेनौँ भने भोलिको दिनमा तपाईँ अनि मेरो समाजले चाहिँ घृणा, हेटर्स डे मनाउनु कर पर्छ। बिस्तारै समाजमा के हुँदैछ, प्रेम सेलाएर जाँदैछ। तपाईँलाई थाहा छ, every day, day by day love भन्ने कुरा, केयर भन्ने कुरा घटेर गइरहेको छ। मेरै छेउमा कोही किसिम हुँदाखेरि पनि मलाई पर्वाह छैन। यो हो तपाईँ र मेरो बस्ने समाजको नक्सा यस्तो छ। त्यस कारणले गर्दाखेरि हामीले एउटा संस्थाले, एउटा मान्छेले, एउटा मानव जातिले प्रेम दिवस नमनाएर के घृणा दिवस मनाउने त भन्ने क्वेसन हाम्रो लागि हो। यो त बहुत डरलाग्दो कुरो हुन्छ। त्यस कारणले गर्दाखेरि हामी आफैले सल्लाह गरेर चाहिँ यसलाई चाहिँ कुन वेमा चाहिँ गर्ने अनि कुन तरिकाले चाहिँ मान्छेलाई बुझाउनु यो कुरा भनेर चाहिँ हामीले सल्लाह गर्दाखेरि होइन, एउटा म्युजिक कन्टेस्ट राखौँ, त्यसलाई चाहिँ हामीले भ्यालेन्टाइन भोइस भनौँ, त्यस पछाडि यो लगातार रूपमा गरौँ र बिस्तारै डे बाई डे सोसियली मान्छेहरूलाई हामीले अवेर गरौँ कि यो भ्यालेन्टाइन डे वास्तवमा मनाउनु हामीलाई जरुरत छ। किनभने मान्छेको लभ भन्ने कुरा डे बाई डे यो संसारमा घटिरहेछ। केही झैँ मान्दैन मान्छेले मान्छेलाई मार्नु, उसलाई लुट्नु, ठग्नु, हत्या गर्नु, चोर्नु, उसलाई दुःख दिनु, यो एकदमै कमन कुरो भएर गइरहेको छ, जुन कुरो कमन नहुनुपर्थ्यो। यस कारणले गर्दाखेरि एभ्री डे हामीले चाहिँ के सोचिरहेको छौँ भने होइन, मान्छेको भित्र हृदयमा हार्टमा चाहिँ लभ भन्ने कुरालाई चाहिँ उत्पन्न गराउन सक्नुपर्छ भनेर चाहिँ हामीले यो दिनलाई र यो टाइटललाई फोकस गरेर हामीले भ्यालेन्टाइन्स डे मनाइरहेको छौँ। म फेरि पनि एकचोटि भन्दैछु, यो समाजले यदि प्रेम दिवस मनाउँदैन भने तपाईँ र मैले यो दिनलाई, यदि यो दिन मात्रै होइन, मैले भने प्रेम भन्ने कुरालाई यदि फ्यातुलो गरेर सम्झिन्छौँ भने भोलिको दिनमा लभभन्दा बेसी चाहिँ हेट भन्ने कुरा, जुन घृणा भन्ने कुरा, त्यो कुरालाई चाहिँ हाम्रो समाजमा बेसी ठाउँ पाउँछ, बेसी ठाउँ पाउँछ। तपाईँहरू सबैजनालाई थाहा छ, जीवन दिएको कुराहरू चाहिँ अहिले भाइरल बन्दैन, तर जीवन लिएको कुराहरू बिस्तारै भाइरल बन्दैछ।
डुवर्सको मटेली खण्ड अन्तर्गत जुरन्ती चिया बगानको 9 नम्बर सेक्सनमा बुधबार एकजना महिला चिया श्रमिकमाथि जङ्गली चितुवाले हमला गरेपछि महिला गम्भीर रूपले घाइते बनेकी छिन् भने घटनालाई लिएर जुरन्ती चिया बगानका वरपर क्षेत्रमा अहिले सनसनी फैलिरहेको छ।
घटना अनुसार बुधबार जुरन्ती चिया बगानको 9 नम्बर सेक्सनमा काम गरेर घर फर्किरहेका एकजना महिला चिया श्रमिक ग्रेस केरकेट्टामाथि अचानक जङ्गली चितुवाले हमला गर्यो। हमला भएपछि महिलाले आफूलाई बचाउने सक्दो कोसिस गरिन्। यसैबीच महिलाको चित्कारको आवाज सुनेर छेउछाउका मानिसहरू घटनास्थलमा पुगेका थिए। मानिसहरूको भिड देखेपछि चितुवा जङ्गलतर्फ भागेको बताइन्छ। त्यसपछि सोही मानिसहरूले ग्रेस केरकेट्टालाई मटेली स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा लगे। पछि उनलाई मालबजार सुपर स्पेसियालिटी अस्पतालमा रेफर गरिएको छ। यस घटनाले गर्दा इलाकामा अहिले डरको माहौल छाइरहेको छ।